पूजा गर्नुहोस्। हरि ओम द्वितीय सृष्टि स्थिति विनाशानं शक्तिभूति सनातनी गुणाशय गुणामयी नारायण वस्तु ओम द्वितीय जनता देवनाम जात मगत पत जुदजु अभिरक्ष्मण प्रज पुरु खन्न वेदुगताप्य कल्पनु ब्रह्मदेवानां जात मगत तेन्दाप्य कल्पनु पाद्यन्ति पाद्य जल एक नम्बरदेखि पानी चढाउनुहोस्। हस्ते अर्घ जलान्ति अर्घ जल समयमा अर्घ जल चढाएर तेन्दाप्य कल्पन फुटेर नमस्कर्मी म। ओम सृष्टि स्थिति विनाशानं शक्तिभूति सनातनी गुणाशय गुणामयी नारायण नमस्ते। ओम जीवकल्प शासनं वेशविधि प्रशोभलं प्रसन्नं देवी कल्याणं तिलकं रिपुमर्दमं देवी मा काली मा लक्ष्मी मा सरस्वती नौ दुर्गा देवी भो नमो नमः। गङ्गाजल चढाएर आचमनिम जल आचमनिम चढाएर पुनराचमनिम पयो पञ्चामृत पञ्चामृतम जगत शिवेन सत्व गिरिश छ बदमशिवं पादिन्ति पाद्य जल हस्ते अर्घ जलान्ति अर्घ जल आचमनिम जल पुनराचमनिम पयो पञ्चामृत शैली। हरि ओम देवी जीवकल्प शासनं वेशुविधि प्रशोभं प्रसन्नं देवी कल्याणं तिलकं रिपुमर्दम अग्नि वैश्वानराय नमो नमो देवी जनता देव नमः।
अघि नै सबैलाई स्वागत जनाएकै भए तापनि छुट्न गएका हाम्रा रिम्बिक लोधोमा समष्टि अनलाइन पोर्टलका विनोद छेत्री लगायत उनका सहकर्मीहरू, एसके लाइभ डिटिभी दार्जिलिङ अनि डिसिसिएन श्रीमान अमजद हुसैनज्यूलाई पनि यस कार्यक्रमलाई मा उपस्थिति दिएर प्रसारण गरिदिनु भएकोमा हामी आयोजक समितिको तर्फबाट धेरै धेरै मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु। र म यसै परिप्रेक्ष्यमा अब हामी मूलतिर लागिसकेका छौँ र म यहाँ निम्ताउन चाहन्छु यस आजको कार्यक्रमको अध्यक्ष सभाध्यक्ष महोदय श्रीमान नोर्देन शेर्पाज्यूलाई म मञ्चमा निम्ताउन चाहन्छु।
र यो कार्यक्रम हामीले हठात एक दिनको समयमा राख्नको उद्देश्य हामीले सोचेका थियौँ कि यो कार्यक्रमलाई हामी भव्य एउटा खेल मैदानमा आयोजना गरेर सम्पूर्णलाई एउटा बोलाएर निम्तो दिएर हामीले एउटा यस्तो प्रकारले कार्यक्रमको आयोजना गर्ने हामीले जमर्को कसेका थियौँ। तर कतिपय कारणवश आजको वर्तमानको परिस्थितिमा जुन चुनाव नजदिक आउन लागिरहेको छ र जुन यो कोड अफ कन्डक्टको कारणले गर्दाखेरि हामीले लाग्यो कि हिजो मात्र हामीले यो कार्यक्रमलाई अन्तिम रूप दिनेको लागि हामीले सरसल्लाह गऱ्यौँ। हिजो हाम्रो दार्जिलिङमा एउटा पार्टीको एउटा हाम्रो कार्यक्रम रहेको थियो र हामी कोही पनि यहाँनिर उपस्थित थिएनौँ। तथापि यो कार्यक्रम आजको दिन तोक्नुमा पनि हामीलाई दिउँसो समयमा पनि हामीले निकै कठिन परिरहेको थियो, किनभने हो हल्ला यस्तो मचिरहेको थियो कि 18 तारिक कोड अफ कन्डक्ट लाग्छ भनेर। यदि 18 तारिक कोड अफ कन्डक्ट लागेको भए आज यो कार्यक्रम हामी गर्न असमर्थ बन्ने थियो। अनि यति बिघ्न जनमानसले बोलाएर खेल मैदानमा यो कार्यक्रम गर्न हामी असक्षम बनिसकेपछि हामीले हठात बेलुकी समयमा हामीले जतिलाई निम्तो दिन सक्यौँ अनि जसले हाम्रो वाट्सएप अनि फेसबुकमा जुन निमन्त्रणा थियो हामी इन्डिभिजुअली कसैलाई निमन्त्रणा दिएनौँ र जसले यो निमन्त्रणालाई स्वीकारेर आजको कार्यक्रममा सहभागिता बन्न आइपुग्नुभएका सम्पूर्णलाई र आफ्नो सम्बोधनमा समेट्दै र विशेष नयाँ सोच नयाँ विचार। अब मैले सोचेँ अघि त म अलिअलि पैसा अलिअलि के दिएर तालटुले गरौँ भनेर सोचेको थिएँ। अनि मैले त्यहाँ हाम्रो सहपाठीहरूसँग हाम्रो पार्टीको नेतृत्वसँग सोचेँ हामी एउटा घर बनाउनु कति चाहिँ खर्च लाग्छ, बरु हामी यत्रो बाटोहरू बनाउँदैछौँ, बरु यस्तोहरू पनि हामी बनाइदिउँ न त भनेर अनि अब एउटा बनाएर भन। अनि हामीले त्यसपछि हाम्रो सम्पूर्ण पार्टीको नेतृत्वलाई बोलाएर हामीले भन्यौँ कि तपाईँहरूले गाउँघरमा गएर हेर्नुहोस्, यस्तो लाचार अवस्थामा यस्तो विपन्न परिवारको घरहरू कति रहेछन् त भनेर हामीले एउटा आँकडा भाप्नु चाह्यौँ। अब आँकडा भाप्दा पनि यहाँतिर धेरै चिज भयो। हाम्रो पार्टीका कार्यकर्ताले कसको रेकमेन्डेसनमा सबैभन्दा बेसी त अर्जी पत्रहरू लिएर आएको थियो, तर हामीले त्यसलाई एन्टरटेन गरेनौँ, किनभने हाम्रोमा त्यो बनाउने हामी त मैले अघि भने सरकार त होइन नि त। कम्ती समयमा कम्ती चिजलाई हामी गर्न सक्थ्यौँ, कतिले हामीले टार्नु नै सकेनौँ। त्यसपछि नै हामीले एउटा उपाय निकाल्यौँ कि हामीले त्यस्तो घरहरू समाजको निगरानीमा, समाजको एउटा देखरेखमा, अनि समाजलाई भने कि तपाईँहरूले आफ्नो समाजमा रहेको त्यसमा कोही पोलिटिकल कलर दिने, पोलिटिकल छाप छोड्ने हामीले काम गरेनौँ। हामीले कोही आजको दिनमा को पोलिटिकल पार्टीको भनेर सोधेनौँ पनि। जो समाजले रेकमेन्डेसन दियो त्यसको हामीले घर बनाइदियौँ। अनि हामीले त्यसपछि अन्तमा आएर 58वटा घर, यस्तो घरहरूलाई हामीले चिन्हित गऱ्यौँ रिम्बिक लोधोमा क्षेत्रभरिमा। अनि आज म खुसीको साथ भन्छु, हामी 45वटा घर चाहिँ कम्प्लिट रूपमा, सक्षम रूपमा हामीले आज बनाउनमा सक्षम भयो भने दुईटा समाजहरूलाई पनि हामीले त्यही 12 बाई 16 मापको हामीले समाज घर उहाँहरूलाई पनि बनाउनमा हामी सामर्थ्य भयौँ। यो एउटा सोचले गर्दा, पैसाकै कुराले गर्दा गर्नु हो भन्यो भने त सकिन्थेन, उस्तै उस्तै प्रेसर भएको पनि त तिनै ढलिहाल्थ्यो पैसाको आँकडाको हिसाबको कुरा निकाल्नु हो भन्यो भने त। तर असम्भव भने केही छैन रहेछ। एउटा राम्रो सोच लिएर, विचार लिएर गरेको काममा जहिले पनि प्रकृतिले पनि सहायता मद्दत गर्दो रहेछ भन्ने कुरा यो कामबाट चाहिँ मलाई अनुभव भएको छ। मलाई हरेक कार्यकर्ताले यत्रो खर्च सर कसरी गर्ने, भरै सकेन भने, लथालिङ्गै भयो भने समाजले त हामीलाई छोड्दैन त, कसरी? त्यो समयमा त रिम्बिक लोधोमा समष्टिमा त केही काम पनि भएको थिएन। तपाईँले भन्छ होला कन्ट्र्याक्टरले भक्कु पैसा दियो भने, त्यो कुरा होइन।
हामीले अब सत्य सम्झिन्छु।
योभन्दा अगाडि कसरी तपाईँको घरहरू बनाएको थियो?
बनाएको थियो र सिरुघर थियो।
सिरो घर थियो।
सिरुघर थियो।
आज कस्तो छ घर तपाईँको?
हिजो जस्तै अब बनाएँ, यहाँ छोराहरू छ,
एकदमै राम्रो भएको छ।
हजुरको नाम?
राम्रो भएको छ,
एकदमै
राम्रै छ।
गरिब दुखीलाई उनीहरूले बनाउन सकेको थिएन घर, घर पाएकोमा एकदमै राम्रो, धन्यवाद छ नर्देन सरलाई।
अब हामी गरिब दुखी मान्छे अब आफै किनेर बनाउन सकेन, धन्दा सरकारले दियो, हात थाप्यौँ।
सक्ने भयो।
यो रिम्बिक लोधोमा समष्टिको नर्देनजीले दिनुभएको थियो र अनि हामीले गाउँको युवा दाजु समाजको दाजुभाइले धेरै सहयोग गर्नुभएको थियो है।
हजुर,
तर मेरो पहिला चाहिँ एकदम कमजोर अवस्थामा थियो। अहिले उहाँलाई घर दिनु म एकदम खुसी छु। त्यसमा चाहिँ मलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने चाहिँ मलाई उहाँले एउटा बस्ने छाना दिनुभयो है। म पहिला अलिक कमजोर अवस्था थिएँ, घरहरू मेरो एकदम कमजोर थिएँ, चाहिँ उहाँले बनाइदिनु भयो मलाई, उहाँले दिनुभयो र समाजको दाजुभाइहरू युवा दाजुभाइले सबैलाई धेरै सहयोग गर्नुभयो। त्यसमा म सबैलाई खुसी नै छु एकदम। तपाईँहरूलाई त्यही उहाँलाई धन्यवाद चढाउन चाहन्छु। थिएन मैले कसैलाई म भन्न मागेन है। त मेरो एकदम म एकदम अलिक कमजोर अवस्था पनि थिएँ म, यस्तो भार मेरो कमजोर थिएँ, चित्राको भारहरू लाएर बसेको थिएँ है। अन्त यसरी यस्तो काठको बाकलहरूले छापेर बारेर बसेको थिएँ। अहिले म यसो पार्टी विषयबाट घर पाएर म अहिले त्यसको लागि म धेरै खुसी नै छु।
यो नर्देन सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जति गाउँको दाजुभाइ जति खटिदिएहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जो पार्टीलाई राम्रै सोचेको छु भन्न चाहन्छु। मेरो तर्फबाट चाहिँ उसलाई धेरै धेरै धन्यवाद चाहन्छु, धन्यवाद भन्न चाहन्छु।
तपाईँ पहिला घर चाहिँ कस्तो थियो,
घर चित्राको
अहिले चाहिँ कस्तो भएको छ?
अहिले राम्रो भएको छ, विथ च्यादरको भित्र प्लाइबोर्ड डबल पार्टिसन दिएर।
हस्, हुन्छ। तपाईँले आज घर पाएर कस्तो लागिरहेको छ?
हजुर,
घर पाएर कस्तो लागिरहेको छ?
एउटा राम्रो हो मलाई त।
पहिला तपाईँको घर कस्तो थियो र अहिले के हो?
पहिला त अब चित्र घर पानी चुने घर थियो, अहिले चाहिँ च्यादर झारेर चर्खा पाएर बनाएको राम्रै छ अहिले।
हजुर,
सरकार अब आइस मन पऱ्यो नि, अब साथ छु म। घर बनाइदियो भने के छ, पहिला चुने घरमा बसिरहेको थियौँ, बर्खा लाग्दा पानी चुहेर हुँदैन। समाजको मान्छेले सघायो एक दिन दुई दिन।
अप्पर लिङ्सुङ राई हो।
कहाँ कहाँ भन्नुभयो?
अप्पर लिङ्सुङ राई गाउँ।
अच्छा, आज
चित्राको बारेको थियो सर,
के
भएन त्यो कहीँ पनि
कुनै बोर्डहरूले तपाईँको घर बनाइदिएन?
बनाइदिएन।
किन बनाइदिएन?
खै त्यो के भएर नबनाइदिनु, नोर्देन सरले चाहिँ बनाइदिनु भयो, धेरै धेरै धन्यवाद छ नोर्देन सरलाई।
नर्देन सरलाई त धन्यवाद त ठिकै छ। र कुनै तपाईँको के नाम भन्नुभयो तपाईँले?
बिर्ख भट्टराई।
भट्टराई।
हजुर, नोर्देन सरलाई धन्यवाद दिन चाहन्छु।
तपाईँ कहाँको हुनुहुन्छ?
म अप्पर लिङ्सेबुङ।
लिङ्सेबुङमा कतिवटा घर बनाइदिएको छ?
अप्पर लिङ्सेबुङमा 3टा चाहिँ कम्प्लिट भयो, एउटा चाहिँ भर्खर बनिँदैछ फेरि।
यो चाहिँ कुन चाहिँ कोषबाट तपाईँहरूले बनाउनु भएको?
हामीलाई चाहिँ यता जिटिए 2 यता रिम्बिक लोधोमा समष्टि नर्देन शेर्पाको उसबाट।
तपाईँको ऊ मान्छेहरूको जुन घर बनाएर चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेको छ?
हामी त खुसी छौँ। अब हामीलाई समाजलाई जसको घर अब बस्ने अवस्था छैन त्यो घरको नाम दिनु भने हामी समाजमा हामी घुमेर हेर्दाखेरि हामीले 4जनाको नाम दिएको थियौँ। 4जनामा 3जनाको घर कम्प्लिट भइसक्यो र आज उनीहरूले ताला चाबी पनि थापिसक्यो 3जनाले। एकजनाको चाहिँ भर्खर घर सुरु गर्दैछ, उहाँको पनि अब बनिहाल्छ। पानी झरीमा पानी चुने, भित्र असुविस्ता हुने उनीहरूलाई बस्नु, त्यस्तै मान्छेहरूलाई चाहिँ हामीले समाजले उहाँहरूको घर हुनुपर्छ भनेर चाहिँ हामीले नर्देन सरलाई भनेर त्यही घरहरू बन्यो। उनीहरूको चाहिँ बोर्ड कुनै बोर्डमा हुँदाखेरि कुनै डकुमेन्ट्स नभएको, डकुमेन्ट्स नमिल्ने, अब यता शेर्पा बोर्डको उयो गर्दाखेरि त्यस्तै भयो। उनीहरूको कुनै कागजपत्र नमिल्दाखेरि त्यो मान्छेलाई हामीले घर दिनु पर्यो। यता छेत्रीहरूमा पनि हामीले त्यस्तै प्रकारले दियौँ। उनीहरूको कतिवटा पञ्चायतबाट हुने घरहरू पनि उनीहरूको हुनु सकेन कुनै डकुमेन्ट्स नभएर। त्यही कारणले गर्दा हामीले उहाँहरूलाई नै समाजले उहाँहरूलाई घर बनाइदियो।
हवस्, धन्यवाद।
हाम्रो योभन्दा चित्रकै थियो, मकैको थियो हजुर।
आज खुसी छ तपाईँ?
हजुर।
को अवस्था कस्तो थियो र तपाईँहरूले के हेरेर तपाईँहरूले चुज गर्नुभयो?
हजुर, सर्वप्रथम त अब नमस्कार होइन, सबैजना हेरिरहनु भएकोलाई, सबै दर्शकहरूलाई। र के भने उसको अवस्था चाहिँ एकदम हाम्रो गाउँ समाजभित्र चाहिँ एकदम जीर्ण अवस्था, एकदम घर होइन दिनै पर्ने खालको अवस्था थियो। र हाम्रो नर्देन सरको निर्देशमा नर्देन सर आफै भिजिट गरेर हेर्नु भएर उहाँको अवस्थालाई हेरेर चाहिँ व्यवस्था गरिदिनु भयो। हामी चाहिँ यसमा दिलपा समाज सरको लागि रिम्बिक लोधोमा समष्टि नोर्देन सरप्रति चाहिँ अब सदाको लागि चाहिँ अब धन्यवाद गर्न चाहन्छु। बोर्डको चाहिँ तपाईँको अब जस्तै अघि सरले अलिकति जानकारी दिनु भएन, कतिजनाको अब डकुमेन्ट्सहरू एकदम प्रिपेयर्ड नहुँदाको कारण चाहिँ उहाँहरूको कतिपय जस्तै अब बोर्डमा चाहिँ हरेक डकुमेन्ट्सको जरुरी आवश्यकता पर्नेको हुनाले गर्दा चाहिँ उहाँहरूको चाहिँ कतिपय डकुमेन्ट्स नभएको कारणले गर्दा चाहिँ उहाँ चाहिँ अब यही स्थितिमा हुनुहुन्थ्यो र यसमा चाहिँ पार्टीको पहलमा चाहिँ उहाँहरूको घर बन्यो। सारा समाज अब उहाँप्रति चाहिँ अब सदा सर्वदा ऋणी छौँ। एकदमै अब खुसी छ समाजभित्र जसको स्थिति छ उहाँलाई बुझ्ने जमर्को गर्नुभयो उहाँले। र हामीलाई एउटा नेता होइन नेतृत्व चाहिएको थियो, जुन नेतृत्व आज हामीले नर्देन सरमा पाएका छौँ र हामी एकदम खुसी छौँ। उहाँ सदा सर्वदा उहाँको मनस्थिति विचारधारा यहीँ बसोस् भन्ने। घरमा मोटामोटी 4 घरको चाहिँ एकदम कम्प्लिट कार्य भयो।
सबै त्यस्तै अवस्थाको थियो?
हजुर, सबै एकदम नाजुक अवस्था हजुर, जसलाई त अब बोर्डको पनि नजर परेको थिएन, कुनै सरकारको पनि नजर परेको थिएन, या बोर्ड या ब्लक डेभलपमेन्ट यता उताबाट पनि कुनैको नजर नपर्दा चाहिँ उहाँको एकदम जीर्ण अवस्थाको घरहरू चाहिँ पार्टीको पहलमा बन्यो। यसमा चाहिँ हामी सारा समाज अब धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदम अब कस्तो भने आजको वर्तमान राजनैतिक परिवेशमा हेर्दाखेरि अब कस्तो 100% राजनीतिकमा चाहिँ उहाँहरूले 75% चाहिँ एउटा सामाजिक सेवा गर्नुभएको छ, बाँकी 25% मात्रै उहाँहरूले राजनीति गर्नुभएको जस्तो लाग्छ मलाई।
यो के सोच विचार भन्दाखेरि म यो विषयमा के भन्न चाहन्छु भने रिम्बिक लोधोमा समष्टि अन्तर्गत है गोर्खा जनमुक्ति मोर्चा विनय अनिल खेमा नयाँ सोच नयाँ विचारको पहलमा आफ्नो घर आफ्नो भर है, जुन आज तपाईँको घर है हाम्रो भर जुन योजना मार्फत र हामीले समष्टिभित्रको हाम्रो जति पनि रिम्बिक लोधोमा समष्टि क्षेत्रमा जम्मा 58वटा घरहरू जुन हामीले पार्टीले चिन्हित गरेको थियो है, त्यसमा र आज यहाँहरूलाई हामीले 47वटा घरलाई सफलतापूर्वक उहाँहरूको घर बनिसकेपछि आज उनीहरूको घर चाबी दिएर चाहिँ हामीले एउटा हस्तान्तरण गर्ने एउटा कार्यक्रम योजना रहेको थियो। आज
कुन चाहिँ कोचबाट गर्नुभएको थियो यो चाहिँ?
यो कोष भन्दाखेरि एउटा सोचको कारणले है, अब यसमा अब कुन चाहिँ कोष भन्दाखेरि यो सरकारी कोष त अवश्य होइन र हाम्रो पार्टीको जति पनि हामी गोर्खा जनमुक्ति मोर्चा हामी एउटा कर्मयोगी बनेर है गाउँघरमा जाँदाखेरि जति बेला हामीले देख्छौँ कि यी जति पनि आज विपन्न परिवारको जुन घर बने र यो घर चाहिँ कस्तो प्रकारको घर बनेको छ भन्दाखेरि जति पनि सरकारी योजनाहरू हुने गर्छ, आवास योजनाहरू जति पनि आउँछ है, जसमा जिटिएले पनि धेरै घर आवास योजना बनिएको छ र गीताञ्जली योजनाबाट पनि धेरै, पञ्चायत योजनाबाट पनि, ब्लकबाट पनि धेरै घर योजनाहरू बने। तर पनि आज हामी घरभित्र जब पस्छौँ है, जब गाउँघरभित्र जब हामी जान्छौँ कि तब हामीले लाग्यो कि त यस्तो एउटा असहाय व्यक्तिहरू जसकोमा एउटा घर बनिनुको लागि सरकारी योजनामा है रासन कार्ड चाहिन्छ, धेरै डकुमेन्ट्सहरूको जरुरत पर्छ है, आधार कार्ड माग्छ है, ब्याङ्कको डिटेल्सहरू माग्ने गर्छ र यी व्यक्तिहरू जसलाई हामीले आज यो घर बनाउन सक्षम भए यी व्यक्तिहरूकोमा आज तपाईँले डकुमेन्टेसन हेऱ्यो भने धेरै अपुराहरू छ र त्यो डकुमेन्टेसन अपुरा भएको कारणले गर्दा यी व्यक्तिहरूको घर आजसम्म पर्यन्तसम्म बन्न सकेको थिएन र पार्टीले हेऱ्यो कि अब कागजपत्र कहिले बनाइसक्ने र उनीहरूलाई यस्तो समयमा जति बेला हामीले यो घर जति बेला योजना सुरु गर्यो, कार्यान्वयन गर्यो, त्यति बेला पानी झरीको सिजन थियो यो जुलाई अगस्त महिनाकोमा है। र त्यो समयमा त्यति बेला हामी एउटा घरमा गएको थियौँ म फ्यान्चेटारमा है भने हाम्रो यो गैरी गाउँ एउटा सुब्बा गाउँ छ, त्यहाँनिर त्यो गाउँमा जाँदाखेरि चाहिँ मैले देखेँ कि दुईवटा वृद्ध अवस्थामा रहेको, उनीहरूको कोही नानीहरू थिएन है, र उनीहरूको घर यस्तो अवस्थामा थियो, पानी चुहिरहेको थियो है। त्यति बेला अब पानी परेर यत्रतत्र हाम्रो समष्टिमा पनि ल्यान्डस्लाइडहरू भइरहेको थियो र त्यो समयमा जाँदाखेरि मलाई समाजकोले भने कि तपाईँले एउटा घरमा भिजिट गरिदिनुहोस् भन्दाखेरि मैले भने कि केही एउटा च्यादरहरू दिएर है, के तारपोलिनहरू दिएर उसको एउटा मर्मती हुन्छ कि भनेर, ठिकै छ पानी चुँदैछ भने, तर समाजकोले भने कि तपाईँ एकपल्ट गइदिनुहोस् न भन्दाखेरि जब म त्यो घरमा पुगेँ तर जुन प्रकारको घर त्यहाँ मैले देखेँ है, पानी चुहिरहेको थियो एउटा एक कुनामा है, काला अब जस्तो त्यहाँनिर एउटा इलेक्ट्रिकल पोल पनि थियो र त्यसबाट एउटा उसकोमा घरमा एउटा कनेक्सन पनि थिएन है, बत्तीको कनेक्सन पनि नभएको, एक कुनामा भिजिरहेको अवस्थामा एउटा है आगो जलिरहेको है, उहाँको जति पनि ओढ्ने ओछ्याउने कुराहरू सबै भिजिरहेको। अनि यो चिज देख्दाखेरि हामीलाई के लाग्यो भने मैले पनि निहालेर उहाँहरूको समाजकोलाई सोद्धाखेरि किन चाहिँ उहाँहरूको घर बनिन सकेन, किनभने हामीले जिटिएको मार्फतबाट धेरै आवास योजनाहरू पनि बनाएको थियौँ र किन बन्नु सकेन भन्दाखेरि यो उहाँहरूकोमा आवश्यक के कागजपत्र नभएको कारणले हामीले अब दिनु सकेन, उहाँहरूलाई माग्दाखेरि उहाँहरूकोमा छैन, त्यो डकुमेन्टेसनको अभावमा त्यो बनिनु सकेन। र त्यसले गर्दाखेरि हामीले रिम्बिक लोधोमा क्षेत्रमा यस्तो कति घरहरू छ जसमा कागजपत्रको अभावमा चाहिँ यो घरहरू बन्न सकेको छैन भनेर हामीले निहालेर हेर्दाखेरि आज हामीले रिम्बिक लोधोमा क्षेत्रभित्रमा विभिन्न समाजहरूको मार्फतबाट, यो कसै पार्टी क्याडरहरूकोबाट होइन, समाजहरूकोबाट हामीले सोधेर यसमा पोलिटिकल कलर कसैले छैन, को व्यक्ति है को पार्टीको रेकमेन्डेसनमा बनेको छैन, समाजको रेकमेन्डेसनमा चाहिँ हामीले 58वटा घरलाई चिन्हित गरेको छौँ र आज चाहिँ हामीले 47वटा घरलाई चाहिँ अब सफलतापूर्वक बनाउनमा सक्षम बनेको छौँ भने आउँदो दिनहरूमा जुन हामी यो चाँडै पनि रहेको घरहरू जुन चिन्हित गरेको छौँ हामीले, त्यो घरहरू पनि हामी पूर्णतया हामी यस्तै विविध कार्यक्रम गरेर त्यो घरहरू बनाउनेछौँ।
यस्तो व्यक्तित्वहरूको चाहिँ तपाईँहरूले पेपर चाहिँ किन अहिलेसम्म बनेको छैन, तपाईँले खोजबिन गर्नु भएन?
यो पनि एउटा प्रश्न चिन्हकै कुरा हो र भिडभित्रको अनुहार भन्छ, सायद यही भिडभित्रको अनुहारमा कतिवटा यो डकुमेन्टेसनहरू बनेको छैन र आज सरकारले पनि हामीले देखेको छ यो जुन घर दैलोको सरकारले पनि यो कतिवटा योजनाहरू त्यही कारण सरकारले राखिदिएको छ कि आज पनि हो त्यस्तो धेरैवटा ल्याक अफ डकुमेन्ट्सले गर्दा बन्नु नसकेको आज घर दैलोमा आएर सरकारले पनि कतिवटा डकुमेन्टेसनहरू बनाइदिने कामहरू गर्छ। यो कामहरू चाहिँ अघिबाट पनि हुनुपर्ने थियो, तर जेमा पनि ढिलो भए पनि आज त कतिवटा डकुमेन्टेसनहरू यसरी बनिरहेको छ र है, र त्यसले गर्दाखेरि चाहिँ आउँदो दिनहरूमा चाहिँ यस्तो चिजहरूमा चाहिँ हामीले एउटा निगरानी राख्नुपर्ने रहेछ र यो चिजहरू चाहिँ हामीले एउटा गाउँघरभित्र जब पस्छौँ तब मात्र हामीले गाउँको अवस्थाहरू देख्छौँ है, त्यति बेला मात्रै यो दुःखको कुराहरूलाई हामीले निहालेर हेर्दाखेरि अब निकाल्ने हामीले सक्षम भन्दो रहेछ भन्ने चाहिँ हामीले यो एउटा प्रमाणित भएको छ यो घरबाट चाहिँ।
यो इनिसिएटिभ किन उठाउनु पर्यो भन्दाखेरि चाहिँ आज हामी गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ अनित थापा खेमा जनताको मनभित्र पस्न चाहन्छ, यो दुःखहरू बुझ्न चाहन्छ। यो गाउँघरमा आज पर्यन्तसम्म नेतृत्व पुग्न नसकेको है, आज पर्यन्तसम्म हामीले राजनीतिक तौरमा हेऱ्यौँ भने पनि नेतृत्वले खालि गोर्खाल्यान्डको आवाज जब यसलाई इलेक्सनको एजेन्डा मात्रै बनाएर भोट माग्ने काम मात्रै भइरहेछ। अनि यो जनमुखी गाउँघरमा पसेर यस्तो दुःखहरू बुझ्ने प्रयास गरिरहेको छैन, किनभने आज जनता त भोट मसिन जस्तो मात्रै भइरहेछ है। यो कसै पनि राजनीतिक दलले गोर्खाल्यान्डको आवाज उठाउँदैछ भने, जातीय मुद्दाको आवाज उठाउँदैछ भने मान्छेले एउटा भोट मेसिन जस्तो भोट त्यहाँ लाउनुपर्छ भन्ने मात्रै बनाइरहेछ। तर यथार्थमा हेरेर आज रोटी कपास मकानको कुरा छ त कसले गर्ने भन्ने कुराहरू छ। यो चिजहरूलाई पनि हामीले निहाल्नुपर्ने कुरा रहेछ। जुन चाहिँ एउटा मुद्दाको कुराहरू छ, एउटा बौद्धिक जमातले भने यसको सूत्रपात पनि आजको वर्तमान समयमा दार्जिलिङमा भइरहेको छ, बौद्धिक जमातले यसलाई पनि अघिबाट लाने। तर हामी जुन नेतृत्व गर्छ, हामी गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ अनित थापा खेमा हामी ढाँट्न चाहँदैनौँ, कर्ममा विश्वास गर्छौँ। र त्यसले गर्दैन, किनभने आज हामीले 19को चुनावमा पनि तपाईँले हेरेर जानुभयो भने त्यसमा हाम्रो पराजय सिर्फ हामीले नढाँटेर हो। यदि हामीले पनि चुनावी मुद्दामा गोर्खाल्यान्ड नै भनेको भए त्यसमा हामीलाई जनताले भोट लाउने थियो, तर हामीले यसलाई भनाउनु चाहेन र यथार्थ कुरालाई नै जनताको अगाडि ल्याउनु चाह्यो है, यो यथार्थ कुरालाई नै। र त्यसले गर्दाखेरि आज हामी हरेक गाउँघरमा जाँदैछौँ र दुःख बुझ्ने कोसिस गर्दैछौँ, किनभने सजिलो भनेको कुरा आज पहाडमा, किनभने गोर्खाल्यान्डको मुद्दा भने एउटा भावनाको मुद्दा हो। यो हरेक मुटुको धड्कनमा जति पनि गोर्खाहरू बसोबासो गर्छ हरेकको एउटा मुटुको धड्कन हो है। र त्यसले गर्दाखेरि यसमा कुनैले भावनासँग जोड्नुको लागि ठुलो खेल छैन। नेतृत्वले आजसम्म चाहिँ यही काम मात्रै गरिरहेको छ। तपाईँले घिसिङको समयमा हेरेर जानुभयो भने अब गोर्खाल्यान्डको आवाज 86मा उठिसकेपछि कालान्तरमा गएर 21 वर्ष डिजेसीको कुर्सीमै बङ्गालभित्रको व्यवस्था थियो। विमल गुरुङ पनि गोर्खाल्यान्डकै आवाज बुलन्द गरेर राजनीतिमा आए र आउँदाखेरि मान्छेलाई लाग्यो गोर्खाल्यान्डको आवाज भनिसके हरेकले सपोर्ट गरेकै हो, पहाडको 99% मान्छेले जनताले सपोर्ट गरेको र अन्तमा आएर जिटिए एउटा व्यवस्थामा भयो, त्यो पनि एउटा व्यवस्था बङ्गालभित्रकै एउटा व्यवस्थामा थियो। तर यो ढाँटछलको राजनीतिमा जनताले मात्रै त आन्दोलन रद्द गरिरहेको छ। आजसम्म जनता मात्रै सडकमा ओर्लिरहेको छ, जनताले मात्रै करायो चिच्चा भने गोर्खाल्यान्ड पाउँछ है, बङ्गाल हाम्रो च्यानो, बङ्गालमा हामी गोर्खा बस्दैन भन्ने यो नारा लगाएर मात्रै गोर्खाल्यान्ड प्राप्त हुन्छ भन्ने चाहिँ मान्छेको एउटा सोच मन मस्तिष्कमा यो थोपिदिएको छ। हामीलाई पनि, हामीले पनि त्यस्तै प्रकारको राजनीति सिकेको छ। यहाँ दङ्गा फसाद है, त्यो प्रकारको राजनीति, घर जलाउने, एकअर्कामा काटामार गर्ने राजनीतिले मात्रै यहाँनिर यो मुद्दा फते लाउँछ। वास्तविकतामा आजको दिनमा जुन नयाँ सोच नयाँ विचारले के भन्छ भने यो बौद्धिक जमातले गर्नुपर्ने कतिवटा हाम्रो दार्जिलिङको भूभागहरू जुन जेटिए क्षेत्रको भूभागहरू छ, जुन प्रस्तावित गोर्खाल्यान्डको मानचित्रभित्र जुन भूभागहरू छ, आज ट्रिटी अब्लिगेटेड एरियाहरू छ, यसभित्रमा आज पुनरावलोकन गरिँदैछ। यसमा बौद्धिक जमातले हेरविचार गरिँदैछ, कस्तो प्रकारले केन्द्र अनि राज्यलाई बुझाउनु पर्ने भन्ने कुराहरूमा उहाँहरू आज एकबद्ध भएर है, आज पोलिटिकल कलरदेखि नै बाहिर उनीहरू समर्पित भावनाले आज जसले पनि इलेक्ट्रल पोलिटिक्सदेखि छुट्टै, जसले पनि यसले जातीय मुद्दा आफ्नो अस्मिताको लागि, चिनारीको लागि भारतमा आफ्नो वर्चस्व हुनुपर्छ, चिनारी हुनुपर्छ भन्ने जुन यो हाम्रो मुद्दा छ, त्यसमा चाहिँ इलेक्ट्रल पोलिटिक्स नभएर है, त्यसमा चाहिँ आफ्नो समर्पित एउटा नेतृत्वले दिनुपर्ने समर्पणको कुरा छ। अनि यसमा इलेक्ट्रल पोलिटिक्सदेखि फाल्टै उनीहरूले चाहिँ एउटा त्यो मुद्दाप्रति चाहिँ समर्पित रहेर आज केन्द्रमुखी दिल्ली अनि कलकत्तालाई बुझाउने अनि जुन हाम्रो यो ट्रिटी अब्लिगेटेड एरियाहरू छ कस्तो प्रकारले जनमानसमा यो बुझाउनु पर्ने भन्ने कुराहरूमा उनीहरू लागि परे भने मात्रै यो मुद्दा फते हुन्छ है। त्यसले मात्रै भारत सरकारले पनि हामीले मान्ने गर्छ। सडकमा कराएर चाहिँ मुद्दा फते हुँदैन भन्ने कुरा चाहिँ हामीले यो आन्दोलनमा बुझिसकेका छौँ।
अलिकति।
अब राजनीतिक पार्टीलाई काम गर्दै जाँदा हामीले अब त्यस्तै तरिकाले हुनु हो भने 19को चुनावमा मैले अघि तपाईँलाई भनिहालेँ, हामीले गोर्खाल्यान्ड नै भन्नु पर्थ्यो, ढाँट्नै पर्थ्यो। तर हामीलाई आज हाम्रो नेतृत्वले विनय तामाङ अनित थापाले हामीलाई ढाँट्न सिकाएन। जुन कुरा यथार्थ कुरालाई हामी आज राज्य सरकार मिलेर काम गर्दैछौँ। जति पनि तपाईँले आज विकासको कुराहरू भन्छ, जिटिएबाट जति पनि कोषहरू आवन्टन त्यो पक्का राज्यको कोषबाट आएको हो, राज्य सरकारबाट आएको कोषहरू हो। अनि हाम्रो जुन विनय तामाङ 2 वर्ष कुर्सीमा बस्नुभयो जिटिएको है, एउटा मनोनित चेयरम्यानको रूपमा, अहिले वर्तमानमा हाम्रो अनित थापा जिटिएको मनोनित चेयरम्यानको रूपमा, उहाँले कहिले पनि ढाँटेन कि हामी बङ्गालसँग मिलेर राज्यसँग मिलेर हामी जिटिएको मार्फतबाट पहाडको एउटा विकासमा लागि परेका छौँ भन्ने कुरा है। र मलाई जुन तपाईँले क्वेसन सोध्नुभयो यसले कति तपाईँलाई राजनीतिमा फाइदा पुग्छ भने, अब हाम्रो प्रयास हो राजनीतिमा हामीले आज जनताकै मन जित्नको लागि चाहिँ नढाँटौँ नछलौँ, जुन बौद्धिक जमातले गर्ने आन्दोलन मैले एकापट्टि रहेको छ नि, अब हामी चाहिँ जनतामुखी बनेर हरेक गाउँघरमा गएर चाहिँ जनताको समस्याहरू के के छ, समस्याहरू कसरी निराकरण गर्न सकिन्छ, यसमा सोच एउटा दृढता है, झन्डा मात्रै फरफराएर एउटा गोर्खाल्यान्डको मुद्दालाई चुनावी मुद्दा मात्र नबनाएर चाहिँ हामी यथार्थमा उनीहरूको दुःखलाई बुझ्ने कोसिस हो। अवश्य पनि जनताले समय लाग्ला, तर भन्ने चाहिँ मलाई पूर्ण विश्वास छ।
तपाईँहरूले चाहिँ गोर्खाल्यान्डको मुद्दा उठाउनु हुँदैन।
होइन, मैले अघि भनिहालेँ गोर्खाल्यान्डको मुद्दा उठाउनु एउटा मैले भनिहालेँ यो एउटा बौद्धिक जमातले है। अनि यो गोर्खाल्यान्डको मुद्दालाई चाहिँ कस्तो राजनीतिकरण गर्दाखेरि के हुँदैछ भने त्यो डिजेसी फेरि घिसिङले मागेको डिजेसी अब डिजेसीमा थन्केर जान्छ। 21 वर्ष त उठाउनु गर्नु सकेन नि त। आज विमल गुरुङले 2007 यसको गोर्खाल्यान्डको आवाज बुलन्द गरे, 10 वर्षसम्म उठान गर्नु सकिएन नि, जिटेको कुर्सीमा बस्यो। अनि पोलिटिकल लिडरहरूले मागेको गोर्खाल्यान्ड कहीँ न कहीँ कुर्सीमा साटिँदैछ। अनि त्यसले गर्दा आजको दिनमा एउटा बौद्धिक जमात दार्जिलिङमा एउटा यसको सूत्रपात भइसकेको छ, जहाँनिर उनीहरूले इलेक्ट्रोल पोलिटिक्समा नजाने भने जस्तै हाम्रो विनय तामाङ अध्यक्ष उहाँ स्वयंले पनि घोषणा गरिसक्यो अब आजीवन ऊ इलेक्ट्रोल पोलिटिक्समा नजाने भनिसकेपछि अब जातिप्रति एउटा समर्पित भावनाले उसले काम गर्न सक्छ। अनि यस्तै जमातले मात्रै आज टेबलमा सडकमा होइन जनताले गर्ने काम गरिसक्यो। जनताको यो भावनासँग छ, जनताले अहिलेसम्म जति पनि आज तपाईँ बलिदान दिने काम जनताले गरेको छ, गोलीको शिकार भएको छ जनता भएको छ है। जति पनि स्ट्राइकहरू हुन्छ भुक्तभोगीको हुन्छ जनता नै भइरहेछ, पीडा मार्ग जनता भइरहेछ। र तर आज नेतृत्वले दिनुपर्ने परीक्षा चाहिँ कहिले भन्दाखेरि चाहिँ आज त्यो नेतृत्वहरू यदि समर्पित गोर्खाल्यान्डको लागि समर्पित छ भने पनि त्यो नेतृत्वहरू चाहिँ आज सर्वस्व त्यो दलगत राजनीति त्यागेर है उनीहरू चाहिँ त्यो झुन्डामा सामेल भयो भने चाहिँ अवश्य पनि कुनै लालचा बिना कुर्सीको लागि राजनीति गरेन भने चाहिँ अवश्य पनि हामीलाई फत्ते हुन्छ जस्तो मलाई लाग्छ।
आउँदै जुन इलेक्सन हुँदैछ त्यसको रणनीति के हुन्छ तपाईँहरूको?
अब रणनीति भन्ने कुरा मैले तय गर्ने होइन है, यो हाम्रो 45वटा समष्टि छ र हाम्रो केन्द्रीय नेतृत्वहरूले तय गर्ने हो र यो हामी यसमा अहिले त्यति हामीले टाउको पनि दुखाइहालेको छैन है। र हामी जनमुखी हो अनि जनता समक्ष कसरी जाने भयो, आउँदो यो विधानसभाको चुनाव हो, विधानसभाको चुनाव कुनै विधानसभा एउटा गोर्खाल्यान्डको मागलाई फत्ते गर्ने एउटा चुनाव त होइन, त्यो पक्का पनि हाम्रो विकाससँग सम्बन्धित छ र सायद हाम्रो नेतृत्वले कस्तो प्रकारको दिशानिर्देशन गर्छ अनि त्योमा हामी उहाँहरूलाई आज पनि सोधेको पनि उहाँहरूकोमा धेरैवटा डकुमेन्ट्सहरूको ल्याप्स छ होइन, बन्न सकेन। अनि मैले भनिहालेँ जुन घरमा म जहाँबाट मलाई प्रेरणा मिल्यो यो कसरी घर बन्यो, यस्तो घरहरू पनि रहेछ, भिडभित्रको अनुहारमा यस्तो घरहरू रहेछ, हाम्रो समष्टिको गाउँघरमा अझै पनि यो कतिवटा डकुमेन्टहरूले गर्दाखेरि यो आवास योजनाहरू बन्न सकेको छैन रहेछ भन्ने कुराहरू। अनि
नोतेनजी, जस्तो कि कतिजनाको सोच विचार हुन्छ होला कि आज तपाईँले घर बनाइदिनु 47वटा 58वटा घर बनाउँदैछ, यो चाहिँ कन्ट्र्याक्टरहरूले गरिदिएको होला, त्यस्तो पनि सोच होला, उनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब कुनै पनि योजनालाई कार्यान्वयन गर्नको लागि हो आवश्यकीय रूपमा यहाँनिर फन्डको जरुरत छ, तर यो पार्टीले कस्तो तरिकाले एउटा हामीभित्र है कस्तो प्रकारले एउटा रूपरेखामा काम गर्यो त्यो दुःख त हामीलाई छ। तर मैले तपाईँलाई कुनै पनि आज तपाईँले एजेन्सीको तपाईँले यहाँ कुरा गर्नुहुँदैछ, कन्ट्र्याक्टरको कुरा गर्नुहुँदैछ तपाईँले है, कसैले पनि तपाईँले सोध्नुभयो भने कि त पार्टीले उनीहरूलाई यति घर बनाइदिए यो घर बनाइदिए कसैले सोध्दैन, कसैले पनि तपाईँले गर्नु। तर हामीले योजनाबद्धमा मैले भनेले अरे काम गर्ने एउटा सोच जब बनिसक्छ, जब एउटा दुःख परिरहेको एउटा जनताको अगाडि हाँसो ल्याउनु सकिन्छ भन्ने काममा गरेपछि यो कामहरू जब हामीले गऱ्यौँ, यहाँ पैसा थुप्रो भएर पनि हामीले गरेको छैन, कसैकोबाट लिएर हामी गर्ने अपेक्षा पनि गरेका छैनौँ। तर यो सोचेको भए यो काम आज ठप्प हुन्थ्यो, गर्नु सक्थेन, या यति बिघ्न रकम लाग्छन्। तर जब हामी गर्दै गयौँ, जब हाम्रो सहयोगको हातहरू पनि हामीलाई बटाउनेहरू धेरै थिए, जसमा हाम्रो कार्यकर्ताहरू जो जो हामीलाई भेलिए है, हामीले कसैले पनि यसरी पैसा उठाएर यो घरको लागि भनेर स्पेसिफिक या कसै घर कुनै पनि एजेन्सी या त कसैलाई पनि ठेकेदारहरूलाई हामीले पैसा उठाएको भने तपाईँले कसैलाई पाउनु हुँदैन। यो पार्टीको एउटा सोचमा नै काम।
तपाईँले अघि एउटा अझै कुरा गर्नुहुँदै थियो कि त्यसमा 8,000को कुरा गर्नुहुन्थ्यो, 8,000 चाहिँ कहाँबाट चाहिँ तपाईँले दिनुहुन्छ?
यो जुन 8,000को जुन कुरा छ है, त्यसमा चाहिँ हामीले के देख्यौँ भन्दाखेरि जति पनि सामानहरू दिने काम है, जसमा लाग्ने सिमेन्टदेखि लिएर है, जति पनि काठपातको सामानहरू छ, जति च्यादरहरू छ, जति पनि आवश्यकीय सामानहरू पार्टीको मार्फतबाट प्रदान गर्यो, एउटा सोचले एउटा समूहले हामीले प्रदान गर्यौँ है। त्यसमा अब समाजको पनि यहाँ हिस्सेदारी छ, अनि समाजको हिस्सेदारीमा उनीहरूले श्रमदान गरेको छ। अनि श्रमदान गर्दाखेरि त्यहाँनिर केही एउटा अब कसै कसै समाजमा के छ भने पनि कुनै समाजमा त तपाईँले हामीले अब यस्तो घर बनाउनुको लागि त एउटा मिस्त्री चाहिन्छ नि त, एउटा टेक्निकल पर्सन चाहिन्छ जो छैन, अनि उसको लागि चाहिँ केही रकमको सहयोगको लागि चाहिँ हामीले 8,000 पैसा चाहिँ उनीहरूलाई तोकिदिएको। अब आज हामीलाई जुन अब हामीलाई डर के लागिरहेको थियो भन्दाखेरि जुन यो चुनावको समय छ है, कहीँ कतै यो जुन हाम्रो आवास जुन यो योजना छ है, हामीलाई यसरी आज चाबी वितरण गर्ने पनि हामीले एउटा भव्य कार्यक्रम गर्ने सोचेको थियौँ, तर यहाँ कोड अफ कन्डक्टले गर्दा कहीँ यो कार्यक्रममा रुकावट हुन्छ भन्ने हामी सोचेको थियौँ। तर हामीले आज उहाँहरूको अनुहारमा एउटा खुसी महसुस है, आज हामीले एउटा विविध कार्यक्रम गरेर है, एउटा गरेर उहाँलाई एउटा चाबी वितरण गर्ने जुन एउटा कार्यक्रम भयो, अनि उहाँहरूको एउटा अनुहारमा हामीले खुसी देखेर हामीलाई पनि एउटा खुसी महसुस भइरहेछ। म यही भन्न चाहन्छु।